विभिन्न स्थानहरू सरह अप्पर लामाहट्टा यल्मु गाउँ दार्जिलिङमा अवस्थित ज्याङछुप छोइलिङ दोछिन गुम्बामा 6 दिनव्यापी बुद्ध जयन्ती भक्तिभावपूर्वक सम्पन्न गरियो। जयगाउँबाट आउनुभएका प्रमुख धर्मगुरु खेन्पो आचार्य साङ्गे छोपेलको प्रमुख उपस्थितिमा बुद्ध जयन्ती समारोह पालन गरिएको थियो। प्रमुख धर्मगुरु खेन्पोला अखिल भारतीय महायान बौद्ध मणिपा संघका महासचिव पनि हुनुहुन्छ। यस विषयमा गुम्बा सञ्चालन समितिका सचिव पासाङ यल्मोले विस्तृत जानकारी गराएका छन्।
म आचार्य सङ्गे चोपेल, अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घको महासचिव र विशेष गरेर आजको भगवान बुद्धको 2569औँ जन्म जयन्तीको सम्पूर्ण विश्वभरि भएका सम्पूर्ण बौद्ध सन्तानहरूलाई हामी मानिपा सङ्घको मार्फत सम्पूर्ण सदस्यहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस पुण्य अवसरमा यो अहिले भइरहेको जुन चाहिँ संसारमा अशान्ति भइरहेको छ अनि भारत र पाकिस्तानको जुन चाहिँ युद्ध हुन गइरहेको छ, यो पनि शान्ति भएर जाओस् अनि सम्पूर्ण विश्वको मानव जातिमा सुख समृद्धि छाएर जाओस् भन्ने कुरो हामी यहाँबाट प्रार्थना गर्न चाहन्छु। र आज म यस दार्जिलिङ जिल्ला अन्तर्गत अप्पर लामाहट्टाको गुम्बामा छौँ र यहाँनिर धेरै राम्रो मात्रामा हाम्रो 6 दिवसीय कार्यक्रम सम्पन्न भयो। गत दशमीदेखि नै पूजा आरम्भ भएर अनि भूमहरू पऱ्यो। अन्तिम दिन बुद्ध जयन्तीमा यस अप्पर लामाहट्टा योल्मो गाउँमा नगर परिक्रमा गर्नेछौँ अनि अन्तिममा धर्म प्रवचन सँगसँगै छेवाङको कार्यक्रम रहनेछ। यसर्थ फेरि पनि म अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घको तर्फबाट सम्पूर्ण विश्वमा छरिएका जति पनि मानव जाति छ उहाँहरूको सबैको मनोकामना पुरा भएर जाओस् भन्ने कुरो साङ्गेपट्टि म गर्न चाहन्छु। ल
सम्पूर्णमा टासी देलेक, सबैलाई नमस्कार। विशेष मिडियाहरू बस्नुहुने सम्पूर्ण महानुभावहरूमा है भगवान बुद्धको 2569औँ है जन्म जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। र विशेष आज अप्पर लामाहट्टा यल्मो गाउँमा अवस्थित है छेन्चुप छोइलिङ दोछिन गुम्बामा भगवान बुद्धको जन्म जयन्ती भव्यतापूर्ण ढङ्गमा आज पालन गरियो। र विशेष हाम्रो यस गुम्बामा विगत 7 तारिकदेखिको पूजा चलेको थियो, जसमा प्रथम दिन सेचु पढ्न गएको थियो गुरु पद्मसम्भव तिथि र त्यो दिनदेखि नै पूजा कार्यक्रम सुरु भएको भने त्यसको लगत्तै पश्चात है 8 तारिक, 9 तारिक, 10 तारिक प्रज्ञा पारमिता सूत्र पाठ गरियो। अनि त्यसै प्रकारले आज विशेष है भगवान बुद्धको मूर्ति परिक्रमा कार्यक्रम अनि साथसाथै हाम्रा जयगाउँबाट पाल्नुभएका श्रद्धेय खेम्पोला आचार्य साङ्गे छोपेलज्यूको मुखारविन्दबाट धार्मिक प्रवचन साथसाथै उहाँको करकमलबाट छेवाङ प्रदान गरियो। र विशेष हाम्रो यो जुन बुद्ध पूर्णिमा समारोह थियो, यो समारोह आयोजन गर्नुको एउटै मात्र उद्देश्य है सम्पूर्ण विश्वमा है समग्र विश्वमा सुख शान्ति समृद्धि छाओस् भन्ने एउटा हाम्रो मेन उद्देश्य थियो। अनि साथसाथै जति पनि है द्वारिक दुःख भन्छौँ हामी है, छवटा लोक प्राणीहरू सबै दुःख कष्टहरू है उनीहरूको जुन चाहिँ दुःखको भवसागर छ त्योबाट उनीहरू पार पाओस् भन्ने चाहिँ विशेष हाम्रो एउटा लक्ष्य थियो यो पूजा आयोजनको। र विगत वर्षमा पनि हामीले यसरी पूजा आयोजन गर्थ्यौँ है। र यस वर्ष विशेष है अब खेम्पोलाद्वारा धेरैवटा बौद्ध धर्मसँग सम्बन्धित विषयहरूमा उहाँले प्रवचन गर्नुभयो। र विशेष अहिले मसँग हाम्रो यहाँ गुम्बा सञ्चालन समितिका पदाधिकारीगण हुनुहुन्छ, त्यस्तै प्रकारले यल्मो एसोसिएसनका हाम्रा पदाधिकारीगण अनि त्यस्तै प्रकारले मणिपा सङ्घका पदाधिकारीगण पनि यहाँ उपस्थित हुनुहुन्छ है। र विशेष म अनुरोध गर्न चाहन्छु है हाम्रो यल्मो एसोसिएसन है, यल्मो बुद्धिस्ट एसोसिएसनका हाम्रो सभापति महोदयलाई पनि केही शब्द राखिदिने म अनुरोध गर्दछु।
टासी देलेक है, विशेष गरेर आज 12 तारिक 2025 मा हाम्रो भगवान बुद्धको दिव्य परिक्रमाको आज अन्तिम दिन रहेकोले गर्दाखेरि मौसमलाई ध्यानमा राखेर हामीले समयमा नै हामीले के अरे परिक्रमा गर्न एउटा सफल भयौँ है। र सबैको सहयोगले गर्दाखेरि अनि हाम्रो खेम्बो आउनुभएको थियो, उहाँको जुन चाहिँ कतिवटा अब विशेष गरेर उहाँको मुखरबिन्दुबाट चाहिँ कतिपय के अरे प्रवचनहरू उहाँले सुनाउनु भयो र हाम्रो मनलाई पनि शान्ति भयो है। र यसो प्रकारले हाम्रो गाउँवासी अनि सबैलाई हाम्रो एसोसिएसन मानिस सङ्घ साथै गुम्बा कमिटीको पक्षबाट के अरे जति पनि यो गाउँ के अरे आजको पूजालाई सफल रूपमा पुर्याइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।